शब्दहरूको स्वर र भावनाको यो सागरमा यहाँहरूलाई हार्दिक स्वागत छ। स्वर सागरमा आज हामी सानु शर्माद्वारा लिखित कथा सन्तान लिएर उपस्थित भएका छौँ। कथा सन्तान। कठै बरा बिचरी राधिका। हरे शिव, कस्तो कर्म बिचरीको, यति कलिलो उमेरमै वैबध्य। हे भगवान। बिचरी। मेरा कानमा यस्ता अनेकौं सहानुभूति दर्शाउने शब्दहरू ठोकिरहेका थिए। म तिनै शब्दहरूका लागि भए पनि रुने कोसिस गरिरहेँ, तर बैरी आँखाहरू रसाउनसम्म मानेनन्। केही सिप नलागेर मैले आफ्नो मैलो न मैलो ओढ्नेभित्र अनुहार लुकाएर रोए जस्तै गरेँ। लोग्नेको रूपमा नसही एउटा मान्छेको मृत्युमा त दुख्नुपर्ने हो यो मन, तर फेरि दामोदर मान्छे पो कहाँ थियो र मेरो मन दुखोस्। लगभग 4 वर्ष अघि भर्खर 15 वर्ष पुगेकी मलाई मेरा बाबुआमाले मन्दिरमा टिकोटालो गरेर दामोदरको जिम्मा लगाइदिएका थिए। एयरपोर्टमा लोडरको काम गर्ने 28 वर्षको दामोदरलाई मेरो जिम्मा लगाउँदा मेरा बाबुआमालाई लागेको थियो होला उनीहरूले मेरो वर्तमान र भविष्य सुरक्षित गरिदिएका थिए, तर वास्तवमा त उनीहरूले मेरो बाँच्ने हक खोसेका थिए मलाई त्यो दामोदर नामको नरपिचासको जिम्मा लगाएर। मानिसमा हुनुपर्ने कुनै गुण उसमा थिएन, बरु सृष्टिमा भए जतिका हरेक अवगुण र खराबीहरू थिए उसमा। आफूले कमाए जतिको पैसाले जाँड मात्रै धोक्ने होइन, गाँजा, चरेस र पहुँचमा भएका अरू पनि कुनै अम्मल छोड्थेन ऊ। मातेर मदहोस भएपछि सृष्टिका हरेक स्वास्नी मानिसलाई भोग्ने चाहना राख्थ्यो, तर त्यो सम्भव थिएन। त्यसैले म माथि आफ्नो मन लाग्दी गरेर चित्त बुझाउँथ्यो। दिनमा रातमा जुनसुकै बेला कैयौँ पटक जबरजस्ती गर्थ्यो मसँग। विरोध गरे मरणान्त हुने गरी पिट्थ्यो, फोहोर गाली गर्थ्यो, जगल्ट्याउँथ्यो। उसको मारले थला परेको बेलामा त झनै मनमानी गर्थ्यो मेरो शरीरसँग। रगताम्य भएको पनि परवाह गर्थेन। यस्तो बेलामा कैयौँ पटक मैले उसको मृत्युको कामना गरेकी थिएँ र आज मेरो त्यो कामना पूरा भएको थियो। अत्याधिक रक्सी पिएका कारण रगत छादेर मरेको थियो ऊ। के म साँच्चै नै उसको मृत्यु चाहन्थेँ त? म भन्न सक्दिनँ, तर यो चाहिँ पक्का हो कि म मुक्ति चाहन्थेँ उसको त्यो पाशविकताबाट। आफूले कमाए जति पैसा उडाएर नपुगेर ऊ मैले काम गरेर कमाएको पैसा पनि जबरजस्ती खोसेर लैजान्थ्यो। काममै पुगेर घोक्र्याउँदै मुन्ट्याउँदै घर ल्याएर जबरजस्ती गर्थ्यो। न पेटभरि खाए नखाएको परवाह गर्थ्यो, न आङ ढाके नढाकेको। आफ्नो पेट भरिनु र भोक मर्नु नै सबैभन्दा ठूलो उपलब्धि थियो उसका लागि। गाउँसम्म उसको यो गुणगान पुगेको थिएन सायद, त्यसैले त्यहाँका मानिसहरू मेरो ईर्ष्या गर्दथे मेरो बिहे दामोदरसँग भएकोमा। अनि मेरा बाबुआमा दङ्ग पर्थे आफूले पौरखी ज्वाइँ भेट्टाएकोमा। दामोदरको सबै खाले पाशविकता सहनु मेरो बाध्यता थियो, किनभने मलाई यो नर्कबाट उकास्न सक्षम मेरा कोही आफन्त, कोही परिचित छँदै थिएनन्। एउटै भएको माइती पनि मेरो दुःख पीडा सुनेर मलाई मद्दत गर्न सक्ने स्थितिमा कहाँ थिए र? त्यसमाथि बिहे गरेर दिएकी छोरीको घर सप्रे भाग्य बिग्रे दुर्भाग्य भन्ने उक्ति त छँदै थियो मन बुझाउनलाई। त्यसैले उनीहरू पनि मन चित्त बुझाएर पाखा लागिसकेका थिए। मै थिएँ जो न कसैलाई आफ्नो व्यथा देखाउन सक्थेँ, न कसैलाई आफ्नो कथा सुनाउन सक्थेँ, न उसलाई छोडेर कतै टाढा भाग्न सक्थेँ, न उसलाई मनमानी गर्नबाट रोक्न सक्थेँ। उसको पाशविकता सहेर त्यस अवस्थामा बाँचिरहेकी मेरो उसको मृत्युमा आँखा रसाउन मानेनन् त के यो मेरो अपराध हो र? 13 दिनको काम सकेपछि उसका बाबुआमाले छोराको मृत्युको जिम्मेवारीको बोझ मेरो काँधमा राखिदिँदै मलाई गाउँबाट पाखा लगाए। मेरा बाबुआमाको आफ्नै दुखेसो थियो। जवान विधवा छोरीको जिम्मेवारी उठाउनु पर्ला भनेर त्रस्त थिए उनीहरू। मेरो लथालिङ्ग जीवन र अनिश्चित भविष्यको जिम्मेवारी बोक्ने चासो कसैले नदेखाएपछि म फर्केर काठमाडौँ आएँ। यही सहर एउटा यस्तो समन्वय गर्ने स्थल थियो जो दामोदर र राधिकामा कुनै फरक र भेदभाव गर्थेन। सबैलाई समेटेर चुपचाप आफ्नो छातीमा आश्रय दिन्थ्यो। गच्छ र क्षमता अनुसारको जीवन बाँच्ने साधनको जोहो यो सहरले हरेक राधिका र दामोदरलाई गरिदिएकै हुन्थ्यो। त्यसैले म पनि यो सहरको महासागरमा एउटा थोपा भएर मिसिन आएकी थिएँ। मैले काम गर्ने गार्मेन्टकी दिदीले मलाई आफ्नै घरको पछाडिको टहरोमा बस्न दिइन्। बदलामा म साँझ बिहान फुर्सदमा उनको घरको काम सघाइदिन्थेँ।
उनी नै पहिलो व्यक्ति थिइन् जसले मेरो गर्भमा बच्चा भएको थाहा पाएपछि मलाई गर्भ तुहाउने सल्लाह दिइन्। यति सानै उमेरमा यस्तो जीर्ण अवस्थामा बच्चा पाएर के गर्छौ? हिँड, म लगेर अबोर्सन गराइदिन्छु। पहिले आफ्नो बारेमा सोच, बच्चाको बारेमा सोच्न त सिङ्गो जीवन बाँकी छँदैछ नि, उनले भनेकी थिइन्। तर मेरा लागि त आफ्नो बारेमा सोच्नका लागि न हिजो केही थियो, न आज केही छ, न भोलि केही हुनेछ। अब जे पनि थियो मसँग बाँचिरहने कारणको रूपमा त्यो मेरो गर्भमा भएको दामोदरको त्यही अंश थियो। त्यसबाहेक मसँग अरू केही थिएन। त्यसपछि त जसलाई थाहा भयो मेरो गर्भको बारेमा, ती सबले मलाई गर्भपात गर्ने सल्लाह दिए। तर मैले कसैको कुरा सुनिन, मानिन। गर्भ रहेको थाहा पाएको दिनदेखि पेट काटी काटी सन्तानको नाममा एक एक पैसा जोड्न थालेँ। पुराना फाटेका लुगा टालटुल गरी लगाएर आधा पेट खाएर पनि सन्तुष्ट थिएँ म। आफ्नो कोखबाट जन्मने सन्तानलाई न म राधिका बनाउन चाहन्थेँ न दामोदर। म उसलाई एउटा मान्छे बनाउन चाहन्थेँ, पढे लेखेको, सभ्य, अरूको भावना बुझ्ने, अरूको सम्मान गर्ने। तर कहिलेकाहीँ डर पनि लाग्थ्यो, कतै दामोदरको रगतले उसैको विकृति पछ्याउने त होइन। तर फेरि मलाई आफ्नो दुध, रगत, आस्था, तपस्या र बलिदानमाथि विश्वास लाग्थ्यो। त्यसैले त दामोदरको अंशलाई यो धरतीमा अवतरण गराउने आँट आउँथ्यो। अनेक कष्ट सहेर मैले महिना पुगेपछि छोरो जन्माएँ। आमा भएको गौरव र सुखले आफ्नो सारा दुःख कष्ट बिर्सिएँ मैले। आजसम्म अभिशप्त एक्लो बाँचिरहेकी मलाई लाग्यो जिन्दगीले मलाई पनि बाँच्ने बहाना दिएको छ। सहारा नभए पनि साथ लेखिदिएको छ मेरो यो एक्लो र उजाड जिन्दगीमा। छोरो जति जति ठुलो हुँदै गयो, मेरो भोकै सुत्ने क्रम पनि बढ्दै गयो। म दिनरात हाड घोटेर जति कमाउँथेँ त्यसमा एकैजनाको गुजारा हुनु ठुलो कुरा थियो। त्यसमाथि छोराको स्कुल, किताब, कापी, फिस, लुगाफाटाको खर्च त छँदै थियो। मैले मेरो छोराको नाम श्रवण राखेको थिएँ र उसमा गुण पनि उस्तै चाहन्थेँ म। हरेक आमाहरूको झैँ मेरा पनि अनगिन्ती सपना र आकांक्षाहरू जोडिएका थिए उसँग। दिनहरू बितिरहे। बित्ने समयसँगै मेरो छोरो श्रवण समझदार हुँदै गयो। मेरो अथक परिश्रम र कठिनाईहरूसँग दुई चार हुँदै हुर्केको ऊ सानैदेखि स्वाभिमानी र परिश्रमी हुँदै गयो। दुब्लो पातलो शरीरको ऊ हर बखत पढाइमा घोटिरहन्थ्यो। एकदमै कम बोल्थ्यो, तर प्राय यो भन्न बिर्सिन्थेन, आमा, मलाई जन्म दिएकोमा तपाईँले कहिल्यै पछुताउनु पर्ने छैन। म तपाईँको लायकको छोरा भएर देखाउनेछु। म तपाईँको श्रवण कुमार बन्नेछु एक दिन। मेरो छाती गर्वले चौडिन्थ्यो। मेरो छोराले बोर्डमा फर्स्ट भएर एसएलसी पास गर्यो। म अनपढका लागि त्यसको महत्त्व थाहा नभए पनि वरपरकाले दिएको बधाई र छोराको खुसीले धपक्क बलेको अनुहारले मलाई पनि खुसी तुल्यायो। त्यसपछि छोराको अथक मेहनत र कोसिसले उसले अगाडि पढ्न स्कलरसिप पायो। यसलाई मैले पनि ठुलो उपलब्धि माने, किनकि अब मैले उसको स्कुलको महँगो फिस तिर्नु परेन। छोराले भावपूर्ण स्वरमा भन्यो, अब यो बचेको पैसाले आफूलाई एकजोर न्यानो लुगा हालिहाल्नुहोस्। मैले देखेदेखि तपाईँले कहिल्यै नयाँ न्यानो लुगा लगाउनु भएको छैन आमा। मेरो शरीर मात्र होइन, मन र आत्मा पनि न्यानो भयो। मलाई किन चाहियो र नयाँ लुगा? कहाँ जान्छु र म? तँ पो त स्कुल कलेज जान्छस्, तँलाई पो न्यानो लुगा चाहिन्छ। मैले उसलाई अँगाल्दै गदगद स्वरमा भने, मलाई एकपटक पढाइसकेर कमाउने हुन दिनुस् आमा, म तपाईँलाई रानी महारानी बनाएर राख्छु। उसले मेरा रुखा खस्रा पटपटी फुटेका हातलाई आफ्नो हातमा लिँदै भन्यो। म त्यतिले नै धन्य भएँ। बितेका वर्षहरूमा कतिले मसँग बिहे गर्ने उत्सुकता देखाएका थिए, कतिले मेरो छोरोको बाउ भएर देखाउने प्रतिबद्धता पनि देखाए, तर मैले कसैको कुरा सुनिनँ। एक त दामोदरले क्षत विक्षत पारेको शरीर र आत्मा अरू कसैको विश्वास गर्नै मान्थेन। त्योभन्दा पनि मुख्य श्रवणको चिन्ताले मलाई अरू कसैको हात थाम्न दिन्थेन। आफ्नो आवश्यकता सधैँ तुच्छ लाग्थ्यो मलाई मेरो सन्तानको सहुलियतको तुलनामा। रात दिनको मेहनत र विलक्षण प्रतिभाका कारण मेरो छोरो स्कलरसिप पाएर पढ्नका लागि अमेरिका जान पाउने भयो। तर त्यसका लागि केही पैसाको जोगाड आफूले गर्नुपर्थ्यो, जुन गर्ने क्षमता मसँग थिएन। मेरो पढन्ते जेहनदार छोराले मेरो असमर्थता देखेर मन मार्यो। यस्तोमा मलाई काम र बास दिने दिदी मेरा लागि फेरि एकपटक भगवान स्वरूप भएर अगाडि आइन्। दामोदर गएदेखि साहुनी दिदीले मेरो गाह्रो साँगुरोमा सधैँ गुण लगाएकी थिइन्।
मेरा लागि सुरक्षित बास र गाँसको व्यवस्था गरिदिने उनले यसपटक त झन् ऋणी नै बनाइन् मलाई। श्रवणलाई अमेरिका जाने चाँजो पाँजो मिलाइदिएर, पुग्न पुग खर्च हालिदिएर मात्रै होइन, मेरा हरेक अप्ठ्याराहरूमा मेरो साथमा उभिएर उनले मलाई यति अनुगृहित बनाइदिएकी थिइन्, मलाई उनी ईश्वर तुल्य लाग्थिन्। यदि उनले मेरो हात समातेर पाखामा नतानेको भए म अकिञ्चन यो भवसागर कसरी तर्थेँ होला? यदि उनले पैसाले मात्रै होइन, कागजपत्र मिलाउन र अरू दौडधुपमा साथ नदिएकी भए के गर्थ्यौँ हामी? उनले भनेकी थिइन्, कस्ता कस्ता मै हुँ भन्नेहरूले त पाउँदैनन् यस्तो राम्रो मौका। तिम्रो छोरोको पुरपुरो बलियो रहेछ र पो पायो त, नत्र राम्रो पढलेख गर्नेहरूको कमी छ र यो मुलुकमा? पैसाको त के कुरा भयो र, सकेको तिमी तिर्दै गर, तिमीले नसकेको तिम्रो छोराले तिरिहाल्छ नि। पैसाको पिरलो सकिएपछि बल्ल श्रवणसँग छुट्टिने चिन्ताले छटपटायो मन। कसरी बाँच्थेँ म ऊ बिना? उसको उपलब्धिले खुसी हुनुभन्दा पनि धेरै म उसँग टाढिने दुःखले मर्माहत भएँ। गर्भमा बसेको थाहा पाएदेखि श्रवण मेरो बाँच्नुको आधार बनेको थियो, नत्र त किन पो बाँच्थेँ र म यो थङथिलो भएको शरीर र मन लिएर। आजसम्म एउटा सानो कोठामा एउटै ओछ्यानमा उसलाई च्यापेर सुत्दा पेट भोकै भए पनि मन सधैँ अघाएको हुन्थ्यो मेरो। तर अब श्रवणले अनेकौं तरहले सम्झाएपछि मैले छातीमा ढुङ्गा राखेर उसलाई बिदा दिएँ। बिचरा ऊ पनि मेरो थाप्लोबाट सकेसम्म चाँडै ऋणको बोझ उतार्ने बाचा गर्दै रुँदै सुकसुकाउँदै अमेरिकातिर लाग्यो। मलाई यस्तो लाग्यो मेरो बाँच्ने आधार पनि उसैको पछि लागेको छ। अमेरिका पुगेर पनि ऊ फोन गरिरहन्थ्यो, मेरो बारेमा चिन्तित भइरहन्थ्यो, मलाई अलि राम्रो डेरा खोजेर सर्न आग्रह गरिरहन्थ्यो, काम कम गर्नु भन्थ्यो, आफ्नो ख्याल गर्न ताकेता गरिरहन्थ्यो। तर म न आफ्नो ख्याल राख्न सक्थेँ न काम कम गर्न। उसको अमेरिका जाँदाको ऋण जो तिर्न थियो मैले। ऊ आफू स्कलरसिपको पैसामा धानिनुपर्ने भएकोले मलाई पैसा पठाएर मद्दत गर्न त सक्थेन, तर हातमा पैसा भएपछि पठाउने कुरा दोहोर्याउन बिर्सन्थेन। उसले बिर्सेको छैन, आमाको बोझ याद राखेको छ। म त्यही सोचेर खुसी हुन्थेँ। बिस्तारै दिनहरू बित्दै जाँदा उसका फोन कलहरू पातलिँदै गए। 4 वर्ष बितेपछि उसले त्यहीँ आफूसँगै पढ्ने नेपाली केटीसँग कोर्टमा बिहे गरेको कुरा सुनायो। मेरो विश्वास र सपनाको घर बिस्तारै हल्लियो। म निकै बेर केही बोल्न सकिनँ। उसैले अलि अपराध बोध गरे झैँ गरी भन्यो, आमा, यहाँ डाक्टरी पढ्न सजिलो छैन क्या, एक्लै त झन् सम्भव नै छैन। पढ्न पाउने खर्चले धान्दैन। दुईजना भएपछि एकजनाले पढ्यो, एकजनाले काम गरेर खर्च धान्यो। त्यसैले मैले मन्जुसँग बिहे गरेँ। अहिले म पढ्दैछु, ऊ काम गर्छे। मेरो पढाइ सकिएपछि म काम गर्छु, उसले पढाइ पुरा गर्छे। तपाईँ अन्यथा सोचेर मन नदुखाउनुहोला। मेरो मन त कति दुखेको थियो कति, तर त्यो दुखेको मनको पीडा मैले उसलाई देखाउन बुझाउन कोसिस गरिनँ। अर्को 4 वर्ष बित्यो। श्रवणका सीमित फोन कल अब झनै कम भएका थिए। अब म अलि चिन्तित थिएँ आफ्नो भविष्यलाई लिएर। दिनदिनै उमेरले नेटो काट्दै थियो। कुनै निश्चित आम्दानी थिएन। कमाएको जति ऋण तिर्दै र हातमुख जोड्दैमा ठिक्क थियो। तलमाथि केही भइहाले कसले हेर्थ्यो मलाई? रगतले सिँचेर हुर्काएको छोराले दसैँ तिहार, माता तीर्थे औँसी, तीजमा त मलाई सम्झिन छोडेको थियो भने उसले मेरो जिम्मेवारी उठाउला, मेरो रेखदेखमा औँला हल्लाउला भनेर आश लाग्न छोडेको थियो मलाई आजकल। छोरो अमेरिका गएदेखिको मेरो उपलब्धि एउटै थियो। फुर्सद निकालेर मैले घर नगिचैको साँझमा पढाइ हुने स्कुल जान सुरु गरेको थिएँ, जहाँ हरेक उमेरका मान्छेहरू पढ्न आउँथे। विगत 9-10 वर्षमा मैले नेपाली मात्रै होइन, अङ्ग्रेजी पनि लेखपढ गर्न जानेथेँ। किताब र काममा बाहेक अन्त कतै नलाग्ने मेरो ध्यानले पढाइमा पनि राम्रो परिणाम देखाएको थियो। त्यहाँ पढ्नेहरूमा सबैभन्दा राम्रो थियो मेरो पढाइ। श्रवणको वियोगले मलाई शिक्षित त होइन, साक्षर अवश्य बनाइदिएको थियो। एक दिन बिना कुनै पूर्व सूचना मेरो छोरो मेरो सामु उभिन आयो। उसलाई हृष्टपुष्ट देखेर मैले आफ्नो सारा दुश्चिन्तता र गुनासो बिर्सेँ। तर उसले भित्र पस्ने बित्तिकै निधार खुम्च्याउँदै भन्यो, तपाईँले त अझै छोड्नु भएनछ यो मुसाको दुलो जस्तो निसासिने कोठा। मेरो आँखामा उसलाई देखेर जुन खुसीका आँसु टिलपिलाएका थिए तिनमा अचानकै पीडा मिसियो।
यही निसासिने कोठाको आश्रयमा हुर्केर अमेरिका पुग्न सफल भएको उसले यो पनि बिर्सिन भ्याइसकेको थियो कि उसको अस्तित्वलाई दुनियाँ सामु ल्याउनका लागि यही मुसाको दुलो सुरक्षा कवच साबित भएको थियो मेरा लागि। मैले बुझेँ, उचाइमा पुगेर भर्याङ बिर्सिन सिकिसकेको रहेछ उसले यी वर्षहरूमा। म झनै मर्माहत भएँ, तर पनि मनको तितो सकभर बोलीमा नमिसाउन कोसिस गर्दै मैले उसको हालखबर सोधेँ। उसले मुख खुम्च्याउँदै मलाई ढोग्यो अनि कहाँ बसौँ कहाँ बसौँ भन्ने भावले कोठाभरि आँखा डुलायो र अन्त्यमा हिचकिचाउँदै गएर खाटमा बस्यो। म उसको अनुहारको भावमा प्रष्ट झल्केको असुविधालाई नदेख्ने प्रयत्न गरिरहेँ। जब मैले चिया बनाउन तर्खर गरेँ, उसले दुःख नगर्ने आग्रहका साथ भन्यो, बरु छिट्टै तयार हुनुहोस्, तपाईँको पासपोर्ट बनाउने व्यवस्था मिलाएको छु। सकेसम्म सबै कुरा समयमै मिले तपाईँलाई साथै लिएर फर्कन्छु। ओहो, मेरो श्रवणले मेरो चिन्ता गर्न बिर्सेको रहेनछ। बित्थामा मन मैलो गरेँ मैले। म आफैसँग रिसाएँ। पछि पो थाहा पाएँ, ऊ त लगभग एक हप्तादेखि आएर ससुरालीको महलमा बसेको रहेछ। मेरो डलर कमाउने डाक्टर छोराले साथै ल्याएको कागजपत्रको आधारमा सजिलैसँग मेरो नयाँ बनेको पासपोर्टमा भिसा छाप्यो र एक दिन मलाई साथमा लिएर अमेरिका उड्यो। मलाई चिन्ने जान्ने सबैले हिँड्नु अघि प्रत्यक्षमा मलाई बधाई दिए अनि भित्रभित्रै डढेर खरानी भए। आमा सरहकी घरबेटी दिदीले आँखा भिजाउँदै भनिन्, राधिका, तिम्रा दुःखका दिन सकिए अब। हाम्रो सल्लाह मानेर गर्भपात गरेकी भए यो दिन कसरी देख्थ्यौ? सन्तान भनेका सहारा हुन् भनेको सही हो रहेछ। काट्नु जति गोता काटिसक्यौ मोरी, अब तिम्रा सुखका दिन आए। सम्झँदै गरे, सुख पाएपछि हामीलाई नबिर्से। मेरो मन र आँखा दुवै रसाए त्यो मुसाको दुलो जस्तो कोठा छोड्दा। किन किन मन बेसमारी भक्कानियो। अमेरिका पुगेर थाहा पाएँ बुहारी भरे भोलि भएकी रहेछ। छोरालाई आमा होइन सुसारे चाहिएको रहेछ। जन्मेर हुर्किएको कोठामा एक दिन नबसेर, आमाको हातको एक छाक नखाई ससुरालीको महलमा बसेर मेजमानी खाएर आएको छोराको व्यवहारले नै सबै राम कहानी भनिसके पनि भविष्यको चिन्ताले घेरिएकी मैले छोराको व्यवहारलाई आफ्नो मनको भ्रमको खोल ओढाएर उसको पछि लागेर सात समुद्र पारी त आएँ, तर छोरा बुहारीको चिसो व्यवहारले आएको भोलिपल्टैदेखि पछुताउन थाले। बुहारीले छोरो पाई, त्यसै छोइ नसक्नु कि बुहारी झन महँगी भई। छोराले ससुरालीले पठाएका बच्चाका लुगा फाटा र अरू सामानहरूको रास लगाएको देखेर त्यसै खुम्चिएकी मलाई लक्ष्य गर्दै बुहारीले भने, एउटा भोटो पनि ल्याउनु भएन अघि तपाईँले? हजुरआमा त तपाईँ पनि हो नि, कति नै पर्थ्यो र एकजोर लुगालाई, तर मनमा नभएपछि के लाग्छ र? बाबुले केही भनेन? सधैँ चुप लागेर सबै सहने मैले आहत भएर भन्न खोजेँ, नत्र त म पनि। भो बहाना नबनाउनुस्, उसले उपेक्षापूर्वक भनी। मलाई भन्न मन लागेको थियो, मनमा नभए रगत पसिनाले जोडेको नाक कानको सुन मासेर खरखाँचोका लागि साँचेको सबै पैसा खर्चेर म तिम्रो निम्ति तिलहरी र टप किन ल्याउँथे र? तर भन्न सकिनँ। छोरो जन्मेको 3 महिनामै बुहारी काममा जान थाली। म पकाउने, खुवाउने, धुने, सुकाउने र सरसफाइमा यति व्यस्त भएँ जति पहिले कहिले भएको थिइनँ। दिन त सास फेर्ने समय कुर्दा कुर्दै बित्थ्यो। साँझमा पनि छोरा बुहारी फुर्सद भए घुम्न निस्कन्थे। म नाति खेलाउँदै खाना बनाउँथेँ। नेपालदेखि ल्याएको लुगाले यहाँको चिसो धान्न नसकेर मुटु लगलग काँप्थ्यो। त्यसैले एक दिन मैले छोरा बुहारीसँगै हुँदा एउटा न्यानो स्वेटर किनेर ल्याइदिन आग्रह गरेँ। छोराले बुहारीको अनुहार हेऱ्यो। केही दिन यसै बिते। एक दिन बुहारीले एउटा होइन दुई तीनवटा न्याना लुगा मेरो सामु राखी, जुन नयाँ थिएनन्। मेरो लगभग सारा जीवन जडाउरी लाएरै बिते पनि त्यसबेला बुहारीको जडाउरीले आहत भयो मन। मैले माग्दै नमागी उसले ती लुगा मलाई दिएकी भए म चुपचाप लगाई पनि दिन्थेँ, तर छोरासँग आग्रह गरिसकेपछि आएको त्यो जडाउरी मैले स्वीकार गर्न सकिनँ। छोरा बुहारीले घोचपेच गरिरहे, वचन लगाइरहे, तर मैले बुहारीको पुरानो लुगा लगाइनँ। 2 वर्ष बितिसक्दा पनि मैले त्यो घर, घर छेउको ठूलो पार्क, कुनाको न्युज एजेन्सी, सँगैको कन्भिनियन्ट स्टोर बाहेक अमेरिकाको अरू केही देखेकी थिइनँ। यसैबीच नेपालबाट सम्धि सम्धिनी आए र 2 महिनामा लगभग सिँगै अमेरिका घुमेर गए। तर म छोरा बुहारीको भात भान्सा र खटनपटनमै व्यस्त रहेँ। यति उपलब्धि चाहिँ भयो।
हाम्रै छरछिमेकमा भएका अरू केही म जस्तै राधिकाहरूसँग मेरो चिनजान र घनिष्ठता भयो, जसमध्ये हाम्रै घर छेउकी निर्मला दिदीको अवस्थाले साह्रै अमिलिन्थ्यो मेरो मन। उनी पढे लेखेकी राम्रो खानदानी मान्छे थिइन्। लोग्ने बाँचुन्जेल उनलाई रानी बनाएर राखेका थिए रे। नोकर चाकरले भरिभराउ सम्पन्न थियो रे उनको घर, तर लोग्ने बितेपछि सबै तितरबितर भएछ। सोझी साझी निर्मला दिदीको छोराले सबै बेचबिखन गरेर ब्याङ्कमा भएको पैसा पनि अब तपाईँ फर्केर यहाँ आउने होइन क्यारे, यो पैसाको यहाँ के काम, म डलर साटेर तपाईँको नाउँमा अकाउन्ट खोलेर राखिदिन्छु भनेर गुटमुट्याएछ। अहिले उनी रात दिन रोएर समय कटाउँदै थिइन्। कहिल्यै दुःख नगरेकी उनको कुनै काम गर्ने ढङ्ग थिएन। जानी नजानी रात दिन खटिँदा पनि छोरा बुहारी वचन लाउन छोड्दैनथे। सधैँ भन्थिन्, तिमीले जसरी खट्न सके, कामकाजमा यति सिपालु भएकी भए त म त फर्केर नेपालै जान्थेँ। 10 धारा दुध चुसाएर हुर्काएको छोराको वचन सुनेर यो विदेशमा बस्नुभन्दा त आफ्नै देशमा आँटो पिठो खाएर बस्नु बेस। तर भन्न जति नै गर्न सजिलो कहाँ थियो र? हातमा सुक्को दाम थिएन, मद्दत गर्ने कोही आफन्त थिएनन्। आफूले जन्म दिएको सन्तानलाई त काम लाग्न नसकेका हामी जस्ता बेसहारा, लाचार, उमेरको लगभग अन्तिम पहरतिर पुग्नै लागेकाहरूलाई अरू कसले अपनाउँथ्यो र? हुन त सबै छोरा बुहारी ज्वाइँ छोरीहरू हाम्रै जस्ता पनि थिएनन्। साँचो श्रवण कुमार जस्ता छोराछोरी जन्माउने भाग्यशाली गौरवशाली आमा बाउ पनि थिए छिमेकमा, तर उपेक्षित आमाहरूको सङ्ख्या धेरै थियो। खास गरी म जस्ता एकल आमाहरूको त बिचल्ली नै थियो। म नाति हेर्थेँ, घर हेर्थेँ र दिउँसो एकैछिन फुर्सद हुँदा मुला, गोलभेडा र मसलाको अचार बनाउँथेँ, जसलाई निर्मला दिदी वरपरका नेपाली, भारती, बङ्गलादेशीको घर घरमा गएर बेच्थिन्। मैले काम गर्दा उनी आफ्नी नातिनीसँगै मेरो नाति पनि हेर्थिन्। उनी बाहिर जाँदा म उनको नातिनी हेरिदिन्थेँ। हामी चुपचाप यो काम गर्थ्यौँ। निर्मला दिदी नै लिस्ट बनाएर सबै चिज किनेर ल्याउँथिन्। म टाकटुक मिलाएर अचार बनाउँथेँ। त्यसरी अचार बेचेर हातमा आएको पैसा हामी बराबर बाँड्थ्यौँ। नाति नातिनालाई इच्छा लागेको सानोतिनो कुरा किनिदिन्थ्यौँ। आफ्ना ससाना रहर पुरा गर्थ्यौँ। नेप्लिज पिकल भनेर प्रख्यात हुन थालेको मेरो अचारको चर्चा मेरी बुहारीको कानमा के पर्यो, ऊ आफै अर्डर लिएर आउन थाली र मैले बनाएको अचार, फुरन्दाना र निम्कीको व्यापारमा लागि। मेरो मन खिन्न भयो। पैसा हातमा पर्न थालेदेखि म प्रत्येक हप्ता लटरीको टिकट किन्थेँ। निर्मला दिदी मलाई रोक्ने कोसिस गर्दै भन्थिन्, हामी जस्ता अभागीलाई के पर्थ्यो चिट्ठा, बेकारमा हातमा भएको $2-4 पनि किन खेर फाल्छौ मोरी? म भन्थेँ, दिदी कुनै त कारण होला नि जो भाग्यले हामीलाई यहाँ ल्याएर पछारेको छ। के थाहा तपाईँको र मेरो उद्धार यसैमा पो छ कि? मेरो कुरा सुनेर उनी अविश्वासपूर्वक मलाई हेर्थिन्। समय र सम्बन्धको मारले गर्दा उनको भगवानप्रतिको आस्था र विश्वास मरिसकेको भए पनि मेरो अझै जीवितै थियो। 4 वर्षको अन्त्यतिर एक दिन जब निर्मला दिदी र म नाति नातिना डुलाउँदै पार्कमा पुग्यौँ, सधैँ झैँ म दिदीलाई नाति जिम्मा लगाएर लटरी टिकट चेक गर्न गएँ। कामचलाउ अङ्ग्रेजी त म बुझ्थेँ, बोल्थेँ पनि, तर त्यसबेला त्यो न्युज एजेन्सीको मान्छेले 4 फेर भन्दा पनि मैले बुझिनँ या पत्याउन सकिनँ। म दौडेर निर्मला दिदी भए ठाउँमा गएँ अनि निली काली हुँदै भने, ए दिदी त्यहाँ हिँड्नुहोस् त झट्ट, त्यो गोराले त अचम्मको कुरो पो गर्छ त भाइ। दिदी र म फेरि न्युज एजेन्सीमा पुग्यौँ। साँच्चै यो फुटेको तकदिरले चमत्कार गरेछ, मलाई चिट्ठा परेछ। दिदी वाल्ल परेर कहिले मलाई अनि कहिले त्यो चिट्ठा पसलेलाई हेरिरहन्। पहिले त मलाई पत्यारै लागेन, तर जब लाग्यो मेरो आँखामा आँसु उम्लियो, पेटको आन्द्रा बटारिए। मैले बाहिर निस्केर बान्ता गरेँ। त्यसपछि निकै बेर लगाएर दिदीकै चिनजानको एकजना वकिलको मद्दतले फारम सारम भरेर न्युज एजेन्टले भनेका सबै औपचारिकता पुरा गरेर दिदी र म कसैलाई केही नभन्ने अठोटका साथ घरतर्फ लाग्यौँ। बाटोमा दिदीले लामो हिसाब किताब गरेर भनिन्, ट्याक्स कटाएर पनि करोडौँ करोड बराबरको नेपाली पैसा पाउँछौ, के गर्छौ मोरी त्यतिका पैसा? म केही बोलिनँ। खबर सानो थिएन, त्यसैले हामी चुप लागे पनि कुरा एक कान दुई कान मैदान भयो। मेरा छोरा बुहारीले मलाई यहाँ आएदेखि पहिलो पटक आफ्नो छेउमा राखेर विनम्र स्वरमा चिट्ठाको बारेमा सोधे र टिकट हेर्ने इच्छा व्यक्त गरे। मैले लोटोको फोटोकपी देखाएँ। छोरा बुहारीले मुखामुख गरे। छोराले ओरिजिनलको बारेमा सोध्यो, मैले सुरक्षित छ भने।
छोरा बुहारीले नम्बर मिलाएर हेरे। दुवैको अनुहार धपक्क बल्यो। त्यसपछि बल्ल छोराले मेरो चिसोले कठाङ्ग्रिएर निलो भएको दर्खरिएको हात थामेर भन्यो, के भएको यो तपाईँको हात? हेर त मन्जु, कति साह्रो। बुहारीले पनि मेरो हात सुमसुम्याउँदै भने, लौ हेर त, घरमा यतिका क्रिम र लोसनहरू छन्, यसो लगाउने गरे हुन्छ नि। म आज भरे आउँदा राम्रो खाले ह्यान्ड क्रिम किनेर ल्याउँछु तपाईँका लागि। आमाको अलि ख्याल राख न है मन्जु। छोरो मेरो हात सुमसुम्याइरह्यो। मैले म यहाँ आउँदा ताकाको एउटा दिन याद नगरिरहन सकिनँ। यहाँ आएको केही दिनपछि हात पटपटी फुटेर चहर्याएर छुट्टी भयो र बाथरुममा भएको एउटा बट्टाबाट केही नहेरी क्रिम झिकेर लगाएँ। अलि सन्चो महसुस भयो, त्यसैले दिनभरिमा 2-3 फेर लगाएँ। साँझ बुहारी कामबाट आएर बाथरुममा के छिरी सिँगै घर उचाली। यति महँगो अनुहारमा लगाउने क्रिम खाएर पो सके जस्तो छ तिम्री आमाले त। एक पैसाको उत्पत्ति छैन, चार पैसाको खती। अनपढ गँवार त छँदैछन्, एक थोपाको सोमत पनि छैन। अर्काको घरमा अर्काको सामान चलाउँदा सोध्नुसम्म त पर्छ नि। बुहारीले नेपालीमा अङ्ग्रेजी मिसाएर भनेका एक एक अपमानपूर्ण शब्द बुझेर पनि म त्यति मर्माहत भइन जति छोराको वचन सुनेर भएँ। उसले भन्यो, क्या आमा तपाईँ पनि पढ्न आएन ठिकै छ, कमसेकम सोध्नु त पर्छ उसको सामान चलाउनु अघि। थाहा छ कति पर्छ त्यो क्रिमको? तपाईँले नेपालमा एक वर्ष काम गरेर कमाएको पैसाभन्दा धेरै पर्छ। बुझ्नु सुझ्नु छैन त्यस्तै। उसलाई जन्माएदेखि पहिलो पटक लज्जित र अपमानित अनुभूत गरेकी थिएँ मैले त्यस दिन। त्यसपछि मेरा छोरा बुहारीले योभन्दा राम्रो ठाउँमा घर किन्ने, छोरोलाई राम्रो स्कुलमा हाल्ने, होलिडेमा जाने आदि सारा सपना देखेर भ्याए आफ्ना लागि। मेरा लागि नयाँ न्यानो लुगा आयो, ह्यान्ड क्रिम आयो। बुहारी म यहाँ आएदेखि भान्सामा छिरेकी थिइनँ, उसले भान्सामा पस्न सुरु गरी। जब पैसा आउने निदो भयो, छोराले भन्यो, मेरो अकाउन्टमा राखे भइहाल्छ नि, तपाईँको त अकाउन्ट पनि छैन, त्यसमाथि त्यतिका पैसा, फेरि मेरो अकाउन्ट पनि तपाईँकै त हो। जब तिम्रो घर मेरो भएन तब तिम्रो अकाउन्ट मेरो कसरी हुन्छ बाबु? तिमी चिन्ता नगर, म सबै सम्हाल्छु, सम्हालिरहेछु, मैले बिस्तारै भने। एकैछिन छोराको अनुहार रातो भयो, तर पनि उसले भनेरै छोड्यो, आमा तपाईँ सोझो हुनुहुन्छ, लेखपढ गर्न जान्नुहुन्न, कसैले जालजेल गरेर सबै पैसा लिइदिए भने के गर्नुहुन्छ? सोझो छु बाबु, त्यसैले परमात्माको निगाहमा छु। जे मेरो निधारमा छ त्यो मसँग कसैले खोस्न सक्दैन, जे मेरो निधारमा छैन त्यसलाई जतिसुकै कपट गरे पनि म आफूसँग राख्न सक्दिनँ, त्यसैले तिमी चिन्ता नगर, मैले बिस्तारै भने। त्यही साँझ उसले एउटा फर्म ल्याएर मेरो अगाडि राख्यो र भन्यो, पासपोर्टमा लेखे झैँ यो ठाउँमा आफ्नो नाम लेख्नुहोस् त। नेपालमा पासपोर्ट बनाउन जाँदा जब मलाई ल्याप्चे लगाउन भनियो तब मैले नै अघि सरेर भनेकी थिएँ, म आफ्नो नाम लेख्न सक्छु, सही गर्न सक्छु भनेर। के हो यो? मैले सोधेँ। के हुनु नि अरू, तपाईँको ब्याङ्क अकाउन्ट खोल्ने निवेदन। आफ्नै अकाउन्टमा पैसा राख्छु भने होइन? पासपोर्ट झिक्नुहोस्, टिकट पनि झिक्नुहोस्, उसले भन्यो। मैले ध्यानपूर्वक त्यो फर्मलाई ओल्टाइ पोल्टाइ हेरेँ। त्यो अकाउन्ट खोल्ने निवेदन नभएर अथोरिटी लेटर थियो, जसमा लटरीको पैसा आफ्नो एकमात्र सन्तानलाई बुझ्न र उसको अकाउन्टमा राख्न म सहर्ष बिना कुनै दबाब मन्जुर छु भन्ने बेहोरा लेखिएको थियो। अङ्ग्रेजीमा लेखिएको छ, तपाईँ कहाँ बुझ्नुहुन्छ र यति ध्यान दिएर हेरिरहनु भएको? नाम लेख्नुहोस् छिट्टो, छोराले हतारिँदै मलाई पेन थमाउन खोज्यो। मैले आँखा उठाएर उसको अनुहारमा हेरेँ। आफ्नो अगाडि साक्षात् दामोदरलाई उभिएको देखेँ मैले। अनायास मेरो हात उठ्यो र उसको गालामा बज्रियो। आमा, ऊ विस्मित भावले चिच्यायो। दामोदरको रगतमा आफ्नो दुध मिसाएर मैले सोचेँ त्यो रगतको विकृति पखालियो। कत्रो ठुलो भ्रम त मेरो। झुप्रोबाट उठाएर यहाँसम्मको बाटोमा तँलाई उभ्याउन हजार लाख पटक मारे मैले आफूलाई, तर त्यो सब व्यर्थ भएछ। यो जुन थप्पड मैले अहिले तेरो गालामा हाने त्यो वास्तवमा मेरो लागि हो, किनकि मैले नै तँलाई सन्तान मान्ने गल्ती गरेँ। भविष्यको पुँजी सहारा मानेर रगतले सिन्चेर हुर्काउने गल्ती गरेँ। आज मलाई बितेका ती हरेक रातप्रति अफसोस छ, जब तँलाई न्यानोमा सुताएर म तैँले भिजाएको ठाउँमा सुतेँ।
मलाई ती साँझ बिहानप्रति अफसोस छ जब तेरो पेट भर्नका लागि म आफू भोकै बसेँ। त्यो जाडो यामप्रति अफसोस छ जब तँलाई न्यानो राख्न मैले हिउँ झैँ कठाङ्ग्रिएर रात बिताएँ। ती गर्मीका रातहरूप्रति अफसोस छ जुन तँलाई हम्केर शीतलता दिँदै आफू पसिनामा भिजिरहेँ। श्रवण, मलाई यति बेला सबैभन्दा ठुलो अफसोस तँलाई जन्माएकोमा छ। मैले निश्वास फेरेर आँसु पुछेँ, पुस्दै फेरि भने, तेरो पेट भर्नका निम्ति म आफ्नो शरीरसम्म बेच्न तयार थिएँ कुनै दिन, तर तँ आफ्नो बाउले झैँ पैसाको निम्ति मलाई अनि आफ्नो इमानलाई बेच्न तयार भइस्। तँ पनि दामोदर नै निस्किस् श्रवण, श्रवण बन्नै सकिनस्। आमा, मलाई बाँकीको सारा जीवन तेरो भात भान्सा गरेर बिताउनुमा कुनै गुनासो थिएन। बुहारीको वचन सहन पनि गाह्रो थिएन यदि तँ मेरो सन्तान बन्न सकेको भए। मैले अफसोसपूर्ण स्वरमा भने, हामीले तपाईँलाई यहाँ नल्याएको भए कसरी पर्थ्यो तपाईँलाई चिट्ठा? त्यसैले हाम्रो पनि हक लाग्छ यो लटरीको पैसामा। बुहारीले चम्किँदै भने, हक? मैले व्यङ्ग्यपूर्वक उसलाई हेरेँ। त्यसो त तिम्रो पोइ मेरो पेटमा भएको थाहा पाएका सबैले मलाई गर्भ तुहाउन सल्लाह मात्रै होइन, दबाब नै दिएका थिए। उनीहरूको कुरा मानेर 17-18 वर्षकी मैले गर्भ तुहाइदिएकी भए आज कहाँ हुन्थ्यौ तिमी हक जताउन? बुहारी रातो मुख लगाउँदै के भनौँ के भनौँ भनेर शब्द खोजिरही। तर मलाई तिमीसँग कुनै गुनासो छैन बुहारी, किनभने मलाई थाहा छ मेरो गर्भ चिरेर, मेरो भागको गाँस खाएर, मेरो रगत पसिनामा डुबेर हुर्केको मेरो छोरोले मलाई आमाको सम्मान दिएको भए तिम्रो हिम्मत हुन्थेन मेरो अनादर गर्ने। म भनिरहेँ, तर पनि यति अवश्य भन्न चाहन्छु, छोरा तिमीले पनि जन्माएकी छौ। हुनसक्छ मैले भोगेको तिमीले भोग्नु नपर्ला, तर यो नबिर्स, तिम्रो सन्तानको रगतमा मेरो सन्तानको रगत मिसिएको छ। तिमी राधिका नभए पनि तिम्रो सन्तान श्रवण हुन सक्ने सम्भावना छँदै छैन भन्ने नसोच। उसको अनुहारको रङ फेरियो। उसले घुटुक्क थुक निल्दै श्रवणलाई हेरी। तिमी लाख सम्पन्न परिवारकी छोरी सही, तर मेरो छोराकी स्वास्नी पनि हौ। यो सत्य तिमीहरूलाई याद नभए पनि समयले नियतिले बिर्सने छैन। आज मेरा छोरा बुहारीले मलाई जे दिएका छन् त्यो तिम्रा छोरा बुहारीबाट तिमीहरूले कहिल्यै पाउनु नपरोस्। तिमीहरूलाई दिनका लागि योभन्दा ठूलो आशीर्वाद मसँग अरू केही छैन। म उठेँ, आफ्नो अगाडिको फर्म धुजा धुजा पारेर छेउको डस्टबिनमा हालेँ अनि बिस्तारै भने, यो फर्ममा लेखिएको जति अङ्ग्रेजी कनिकुथी पढ्न र बुझ्न सक्छु म। आजसम्मका तिम्रा ती अङ्ग्रेजी गाली अपशब्दहरू पनि नबुझेको होइन मैले, तर यो तिमीहरूलाई बुझाएर केही फाइदा थिएन, त्यसैले मैले केही भनिनँ। उनीहरूको अनुहार विवर्ण भयो। तिमीहरूको सबै दुर्व्यवहार सहेर पनि म सबैजसो पैसा तिमीहरूलाई दिन तयारै थिएँ, तर तिमीहरूको सबै गुटमुट्याउने जाल जेल जानेपछि म तिमीहरूलाई फुटेको पैसा दिन सक्दिनँ। मैले वकिल राखेकी छु यो सबै पैसा बुझेर नेपाल पठाउनका लागि। त्यहीँ गएर म जस्तै अरू थुप्रै राधिकाहरूको मद्दत गर्ने एउटा संस्था खोलेर बस्नेछु, किनभने यो पैसाको आवश्यकता ती राधिकाहरूलाई बढी छ जसको दामोदर जस्तो लोग्ने र तिमीहरू जस्ता सन्तान हुन्छन्। मलाई थाहा छ यस घटनापछि तिमीहरू सदाका लागि मेरो नाम लिन चाहने छैनौ, तर केही छैन, म सोच्नेछु कि मैले आफ्नो गर्भ त्यसै बेला तुहाएँ, कुनै सन्तान जन्माइन। मलाई दागबत्ती, क्रिया र पिण्डको कुनै लोभ वा इच्छा पनि छैन र तिमीहरू जस्ता जीवितलाई कुनै मान दिन नसक्ने, आफूले पाएको जीवनको लागि आभारी हुन नसक्ने सन्तानहरूबाट त्यसको आश पनि छैन। म कोठाबाट बाहिर निस्किएँ। त्यसपछि एक दिन हामी भाग्य र सन्ततिद्वारा ठगिएका 6 जना निर्मला र राधिकाहरू अरू कैयौँ राधिका र निर्मलाहरूलाई उनीहरूका दामोदर जस्ता लोग्ने र श्रवण जस्ता सन्तानहरूबाट उद्धार गर्ने दृढ अठोटका साथ आफ्नो देश आफ्नो माटोमा फर्क्यौँ।